खासै केही छैन सर, सबै त्यसको सेटिङहरू मात्रै रहेछ।
त्यो सेटिङ मिलाउने अनि डिजाइन भने आफ्नो हिसाबले डिजाइन गर्ने हो।
अँ।
अनि मेन भने अब वेबसाइटलाई रेस्पोन्सिभ बनाउने हो। अब कस्टमरले अर्डर गरेको तपाईँ ठाउँमा अर्डर आइपुग्नु पऱ्यो, तपाईँले डेलिभरी दिनु पऱ्यो, पेमेन्ट रिसिभ गर्नु पऱ्यो, त्यति हो त्यसको काम।
अँ।
अनि हिसाब किताब राख्नु पऱ्यो
अँ। अँ।
त्यसमा, त्यति हो काम सर।
उसको पुरा त्यसैमाथि बसेर सेटिङहरू गर्नुपर्ने रहेछ।
मेन त्यो सेटिङको कुरा हो। सेटिङ मिलेपछि त्यो सबै कुरा क्लियर भइहाल्छ।
अँ। अँ। त्यस्तो रहेछ।
अब आजबाट नयाँ वेबसाइट सुरु गरौँ त।
अँ, हुन्छ सर।
ल, आज पोर्टफोलियो भन्ने वेबसाइट सुरु गरौँ न त। इन्स्टा डब्लुपीमा एउटा नयाँ साइट क्रिएट गर्नुहोस् त।
मैले साइट गरिसकेँ सर।
नयाँ साइट बनाउनु भयो? ए
अँ।
नयाँ साइट क्रिएट गर्नुहोस्, ड्यासबोर्डलाई क्लिन गर्नुहोस्। अनि अब हामी त्यसलाई थिम चाहिँ एस्ट्रा, ASTRA, Astra भन्ने थिम युज गर्छौँ हामी। अस्त्र
यो एक्स्ट्रा होइन सर, ASTRA।
RA, हजुर
यो।
हजुर,
अँ,
ASTRA Astra, हजुर
यो होला होइन?
हो, यो अगाडिको यो अस्त्र इन्स्टल गर्नुहोस्, इलिमेन्टर अनि इलिमेन्टर प्रो इन्स्टल गर्नुहोस्।
एलिमेन्टर पनि छ सर।
इलिमेन्टर
यो हटाइदियो होइन सर, यो न्युजहरूको?
कुन चाहिँ
यो न्युजहरू।
होइन, न्युज नयाँ साइट नै क्रिएट गर्नु पऱ्यो, यो त किन हटाउनु पऱ्यो र यो?
यो नै मैले अरू यसमा न्युज मात्रै हालेको थिएँ होइन।
यो नचाहिने हो यो सबै,
यस। अँ।
यो नचाहिने भएदेखि साइटलाई नै पुरै साइटलाई नै जिरो बनाउनुपर्छ, नत्र फेरि त्यहाँ प्रब्लम आउँछ। त्यसो भए पुरै साइटलाई यही साइटमा काम गर्ने हो।
अँ।
यही साइटमा काम गर्ने भए एउटा यो प्लगइनमा जानुहोस् त। म एउटा साइटलाई रिसेट गर्न नै सिकाउँछु तपाईँलाई, यो सिकाएको छैन नि मैले है। एड प्लगइन गर्नुहोस्, त्यहाँ WP reset भनेर सर्च गर्नुहोस्,
WP
reset REC RECT REST
W W S
reset WP REST, WP छुट्टै REST, WP dash REST RESET RESET, WP reset भने WP RESET RESET SET, त्यो स्पेलिङ मिलेन छ सर, RESET reset
RES
SEET।
ET।
यो अगाडिको नि इन्स्टल एन्ड एक्टिभेट गर्नुहोस्।
कुन वाला सर?
यही अगाडिकै सुरुकै।
यो वाला?
होइन नि, यो रातो र कालोवाला, यो WP REC reset most advance WordPress reset tool. यो डब्लुपी रिसेटको सेटिङमा जानुहोस् त। ए त्यो त्यसमा क्लिक गर्नु होइन, त्यो साइडमा यिनीहरूमा होइन, यो त एडभान्सवाला हो, यो साइडमा होइन, त्यसमा होइन, त्यसमा होइन, यता साइडमा, यो यसको यो विन्डो बाहेक साइडमा क्लिक गर्नु नि, यो हट्छ आफै। बाहिर। अब एकचोटि आउनुहोस् है, पख्नुहोस्।
Reset site.
होइन, यहाँ म भन्दैछु, यहाँ माथि आउनुहोस् त। डब्लुपी रिसेट, यो ठिक छ। अलिक तल आउनुहोस्, अलिक तल आउनुहोस् त, डाउन डाउन, अलिक डाउन आउनुहोस्, यहाँ तल आउनुहोस्। अहिले हामीले के अरे अस्त्र सिम थिम चाहिँ ऊ इन्स्टल गरेको छ होइन त। यसमा उयो साइट रिसेटमा रिएक्टिभेट करेन्ट थिम भन्नुमा चाहिँ टिक लाउनुहोस्। यो तल तल त्यो प्रोमा खासै काम गर्दैन, यहाँ तल रिएक्टिभेट करेन्ट थिम, यो रिएक्टिभेट डब्लुपी रिसेट प्लगइनलाई चाहिँ अनटिक गरिदिनुहोस्। यो अब त्यहाँ बसिरहेको छ, काम गर्दा। डाउन आउनुहोस् त। रिएक्टिभेट रिसेट प्लगइन यो अनटिक गरिदिनुहोस् यसलाई। यो त प्रोको रहेछ, अलिकति माथि, अलिक माथि जानु। यहाँ छ नि, यहाँ टाइप इन रिसेट भन्ने ठाउँमा RESET reset भनेर टाइप गर्नुहोस्। टाइप इन रिसेट भन्ने ठाउँमा RESET reset भनेर टाइप गर्नुहोस्। RESET।
RESET reset गर होइन?
रिसेट गरिदिनुहोस्। के आयो? एकचोटि साइट हेर्नु त, माथि अनलाइन न्युज पोर्टल भनेर छ नि, यो साइट हेरौँ न, भिजिट साइट। ल, यसकै डिफल्ट आयो, सबै क्लिन भयो नि त।
केही छैन।
यसरी चाहिँ हामीले गर्छौँ। ल, अब यहाँ सबै हटाइदिनुहोस्। अनि एलिमेन्टर, एलिमेन्टर प्रो, अनि अगाडिको चाहिँ त्यो साइटको नेमहरू, यहाँ पोर्टफोलियो वेबसाइट तपाईँको नाम लेख्नु, हाम्रो पोर्टफोलियो वेबसाइट सुरु गर्ने हो नि त। त्यसरी सेटिङहरू मिलाउनुहोस् त सबै।
यो साइट टाइटल छ नि सर,
हजुर,
यो साइट टाइटल पहिला पहिलो अक्षर क्यापिटल राख्नु पर्यो कि स्मलै राख्नु?
साइट टाइटल क्यापिटल हिसाबले राख्नु न त। साइट टाइटल त यो पोर्टफोलियो वेबसाइट हो होइन, तपाईँको नाम लेख्नु न यसमा त।
अँ,
अब
त्यही त मेरो नाममा जस्तै हेर्नु नि ए यस
क्यापिटलै हुन्छ अशोकमा, अगाडि क्यापिटलै हुन्छ, सबै क्यापिटल लेटर अनुसारै हुन्छ। Ashok capital, K capital, surname capital, सबै क्यापिटल हुन्छ।
साइट आइकनमा आफ्नो फोटो राख्नु पर्यो होइन?
हजुर, साइट आकारमा आफ्नो फोटो।
अरू अरू यता सन्डे होइन?
सन्डे त्यस मिलाउनु पर्ने, त्यो मिलाइराख्नुहोस्।
यता सन्डे अनि language, site language English United State राख्नु पर्यो कि?
अनि साइट ल्याङ्ग्वेज त्यही युनाइटेड स्टेट्स इङ्ग्लिस,
अनि वर्डप्रेस युआरएल अनि साइट एड्रेस युआरएल यसमा के डिफल्टै रहने हो होइन?
त्यो डिफल्ट नै हुन्छ त्यो।
अनि यो टाइम जोन त यही नै हो छैन होइन? CTC 0 CO।
Time zone अब काठमाडौँ भन्ने पनि छ क्या अरे, अब तपाईँको रियल वेबसाइटमा अब त्यही अनुसारले बस्छ। अहिले त्यही राखे नै हुन्छ, UTC+0 भनेर आइरहेको छ क्या अरे।
रिडिङमा के छ? अनि हेडिङमा पुरो स्ट्याटिक गरिदिउँ सर पुरो।
ऊ त्यो ऊ गरिदिनु भयो, इलिमेन्टर र इलिमेन्टर प्रो नि एक्टिभ ऊ प्लगइन इन्स्टल गर्नुभयो।
अँ, यसमा छ सर।
इलिमेन्टर र इलिमेन्टर प्रो प्लगइन इन्स्टल गर्नुपर्छ नि, यहाँबाट नयाँ साइट भयो भएर।
हुन्छ सर, इलिमेन्टर छ।
त्यो इन्स्टल गरिराख्नु भएको छ।
अँ।
इलिमेन्टर प्रो पनि इन्स्टल गर्नुहोस् अनि एक्टिभेट गर्नु, एक्टिभेट गरिदिनु न इलिमेन्टर अनि इलिमेन्टर प्रोलाई। त्यो पोस्टमा गएर नचाहिने पोस्ट चाहिँ हटाइदिनुहोस्, अनि पेजमा गएर नचाहिने पेज जति चाहिँ हटाइदिनुहोस्। यो स्याम्पल पेज हटाइदिनुहोस्। अहिले त्यो प्राइभेसी पोलिसी पेज पनि चाहिँदैन हामीलाई अहिले, त्यो पनि हटाइदिनुहोस्।
सबै हटाइदिनु भयो।
काम गरेको छैन सर। हट्यो सर।
हजुर।
अब हेडरमा जाउँ होइन सिधा अब।
अब हामी हेडरमा जाने। अब हेडरमा चाहिँ
हामीले त्यही त गर्ने होला सर। यसमा कस्तो हुन्छ त्यो पोर्टफोलियोहरू? फर्स्टमा लोगो हुन्छ हुँदैन है?
हुन्छ, राख्यो भने हुन्छ।
लोगो, अब लोगो त आफ्नै फोटै त हुने हो।
यहाँनिर ऊ छ, मैले एउटा स्याम्पल पठाएको छ वेबसाइटको, हेर्नु त मेसेजमा, च्याट बक्समा पठाएको छ। माथि हामीले अब लोगो राखाइ नि हुन्छ, नराखाइ नि हुन्छ। अनि त्यसपछि अब नाम राख्ने आफ्नो, home, about, services, blog, contact, यसरी माथि हेडर हुन्छ अनि तल फुटर होइन।
हेलो, गुड मर्निङ सर, म यता कोठामै छु। पछि जाउँला सर। अब कतिखेर हुन्छ त्यो 10, 9-10 बजीतिर हुन्छ होला।
अनि अब माथि हेडर हुन्छ, सेम हो अरू वेबसाइट जस्तै हो होइन। माथि हेडर हुन्छ, तल फुटर, बिचमा चाहिँ अब बडी पार्ट हुन्छ होइन। अब यसमा यो पोर्टफोलियो वेबसाइटमा भने चाहिँ आफूले गर्ने कामहरू के के हुन्छ होइन, हामीले राख्ने भने मेन चाहिँ अब यही नै हो, आफ्नो फोटोहरू राख्ने हो। पहिला हेडर बनाउनुहोस् होइन,
तपाईँ कहाँ अहिले? ए ल हुन्छ। हुन्छ। यता बाङ्गेसेमल पुग्यो भन्नु न, फोन गर्नु है। हेलो। यो माथि, यो माथि छ नि।
माथि हेडर। हजुर
यो home about service blog contact reach out.
हजुर यो पनि कन्ट्याक्ट नै हो। यो चाहिँ अलिक स्टाइलिङमा यो नराखे नै हुन्छ हुन चाहिँ, यो लास्टको रिच आउट भनेर, तर यो राख्दा पनि केही फरक पर्दैन। यो चाहिँ फर्म खोल्नु त यो फर्म आउँछ यसमा चाहिँ,
यसमा
उयो रिच आउट भन्ने ठाउँमा चाहिँ फर्म आउँछ कि, फर्म भर्ने आउँछ, यस्तो फर्म आउँछ कि। यो तपाईँलाई कसैले चाहिँ काम दिनु पऱ्यो भने यहाँ उनीहरूले यसरी डिटेल भर्छन्।
सेलेक्ट कन्ट्री, फोन नम्बर होइन। अब सेन्ड मेसेज गरे भइगयो होइन?
सेन्ड मेसेज गर्ने, अनि यहाँ चुज फाइल गर्ने, अनि त्यसपछि यसको इन्फर्मेसन नै ड्यासबोर्डमै आउँछ। हाम्रो त्यो इ कमर्समा गरेका थियौँ नि, इन्फर्मेसन ड्यासबोर्डमा र आफ्नो इमेलमा आउँछ।
अनि यो पनि यो छ नि सर, थिम्स भनेर, थिम्सको बारेमा
हजुर
यो आफै आएको कि तपाईँले बनाउनु भएको छ यो?
यो माथिको छ नि, यो एस्ट्र भनेर छ नि, यो इमेज चाहिँ लिएको हो मैले।
अँ अँ
अनि अरू त डिजाइन माथिको यो इमेज जति छ नि, फोटो जति, फोटो त लिएको हो मैले इन्टरनेटबाट। यो फोटोहरू यिनीहरूको फोटो चाहिँ फेरि एउटै साइज भएन भने फेरि साइज यहाँ कुनै कुनै साइज मिलेको छैन, हेर्नु न यही अलिअलि यो फोटोको साइजले गर्दाखेरि तल र माथि हुन्छ।
लेटेस्ट। अँ,
हेर्नु त, यहाँ पनि छ नि, यो किन तल र माथि हुन्छ भने यो फोटोको साइज एक्ज्याक्ट भएन भने यस्तो हुन्छ।
अँ।
यसमा जस्तो फोटो छ।
एउटा स्टाइलिस पनि देखियो नि त, एउटा दुईटा बराबर छ अनि एउटा बिचमा अलिकति तल माथि।
अब सर्भिसेसमा आफ्नो के के छ काम कुरोहरू त्यो सबै राखिदिनुहोस् यसमा। अनि यति बनाएपछि कम्प्लिट हुन्छ वेबसाइट। अब यो पोर्टफोलियो वेबसाइट हो यसमा चाहिँ। अब हामी हेडरबाट सुरु गरौँ सर।
अँ, हेडरमा आयो सर।
अब हेडरमा अब हाम्रो के छ पहिला, अब हेडरमा पहिला हामीलाई कतिवटा कन्टेनर चाहिन्छ। हेडरमा आउनुभन्दा नि पहिला त नि मेनु क्रिएट गर्नु पऱ्यो नि त,
अँ, अँ।
होइन र? हामीलाई home, about, services, blog, contact भन्ने चाहिँ मेनु चाहियो। कतिवटा? 1 2 3 4 5वटा चाहिँ मेनु क्रिएट गर्नु पर्यो। अब मेनु क्रिएट गर्नलाई हामी पहिला पेजेसमा जानु पर्यो।
गिरिघाटभन्दा अलि बाङ्गे सिमल पुग्न लागेपछि फोन हान्नुलाई। हामीले मेनु क्रिएट गर्ने होइन पहिला?
पहिला हजुर, पहिला ड्यासबोर्डमा आउनुहोस्। ड्यासबोर्डमा आएर अब यो सबै हाम्रो यसको चाहिँ मेनुहरू सबै पेजेस हो। Home, about, services, blog, contact भनेको छ नि, यो सबै पेजेस हो।
अँ।
अनि यताको अब लोगो पार्ट हो, यो चाहिँ हेडरमा गएर पछि गर्नुपर्छ। हामीले पहिला चाहिँ मेनु क्रिएट गरौँ। Home, about, services, blog, contact, पहिला पेजेस बनाउनु पऱ्यो हामीले। ड्यासबोर्डमा आउनुहोस् त।
अँ, हामी जाउँ पेजमा जाउँ, एड पेजमा जाउँ होइन?
एड पेज गरौँ, एड पेज गरौँ। अब यसमा अब हाम्रो home, about, services, blog, contact भनेर राखौँ।
होम राखौँ होइन?
हजुर, home, about, services, blog, contact. पहिला होम टाइप गर्नुभयो
अँ,
भन्दा यहाँ पनि सेटिङ मिलाउनु पर्छ नि। यो आँखा बन्द गर्नुहोस् है, साइडको यो आइकन छ नि, क्लोज गरिदिने।
कुन सर?
त्यहाँ होम पछि त्यहाँ साइडमा तपाईँको खोइ होम, यो आँखा छ नि माथिको, यो होम टाइप गर्नु। यहाँ माथिको आँखा, एड टाइटलभन्दा माथिको आँखा छ नि त, त्यो बन्द गरिदिनुपर्छ।
अँ,
ल होम भनेर टाइप गर्नुहोस्।
होम गरिसकेँ सर।
ए गरिसक्नुभयो? ए यहाँ अलिकति सेटिङ फेरि एडिटमा जानुहोस् त।
अँ,
एउटा तपाईँले सेभ गरिसक्यो हो र पब्लिस गरिसक्नु भयो?
अँ,
ए त्यहाँ एउटा सेटिङ मिलाउनु पर्ने थियो। एडिटमा जानुहोस् त होम पेजको।
अँ, ए आयो।
यसमा आँखा बन्द गरिसक्नु भयो नि त, ल ठिक छ। अब यसको अस्त्रको लोगोमा जाउँ त एकचोटि। अस्त्रको लोगो छ नि यहाँ साइडमा। अब यो हाम्रो पोर्टफोलियो वेबसाइट भए भएर चाहिँ अब यसमा चाहिँ कन्टेनर लेआउटमा यतापट्टि जानुहोस् साइडमा, फर्स्टको सेकेन्डको यो माथि माथि कन्टेनर लेआउटमा नर्मल
यो वालामा जाउँ।
नर्मल तल फुल विथ, तल फुल विथ छ क्यारे है तल, यो फुल विथमा गरिदिनुहोस्।
अँ,
अनि यहाँ साइड बारमा जाउँ तल, यहाँ साइड बार छ। यसलाई no side bar, no side bar राखौँ यसलाई। अनि अरू यसमा सेटिङ मिलाइराख्नु पर्दैन, सेभ गरिदिनुहोस्। भ्यू पेज गर्नुहोस् त एकचोटि, पेज कस्तो बन्यो हेरौँ।
यी हाम्रो यसरी नै आयो। ए तपाईँको यहाँ नाम आउँछ, यता होम, अब यहीँ बस्ने हो नि त हाम्रो मेनु। यसरी अरू पेज बनाउनु पऱ्यो ल sir. Home, about, services.
About us राखौँ कि एबाउट मात्र राखौँ सर?
यसमा अब तपाईँको आफ्नो हो नि त, यसमा अबाउट मात्रै राख्नुहोस्। अब हामी अर्को कम्पनीको पोर्टफोलियो बनाउँदाखेरि चाहिँ एबाउट अस राख्दा राम्रो, अबाउट अस राख्दा नि हुन्छ, हुन चाहिँ अबाउट मी राख्दा नि हुन्छ।
अर्को एउटा एबाउट अस भयो अनि अर्को
Home, about us, services, blog, contact.
SERVIC
Home, about,
home service about अनि अर्को sir
home, service, about, blog, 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 contact.
BLOG। यति भयो सर। अरू केही थप्ने?
Home, about, services, blog, contact भयो पाँचवटा। अब उता गएर एपियरेन्समा गएर अब मेनु क्रिएट गर्नुहोस् न।
एबाउट अस भयो, ब्लग भयो, कन्ट्याक्ट, होम, सर्भिस, 1 2 3 4 5वटा भयो सर।
हजुर, अब एपियरेन्समा जानुहोस् अनि मेनु क्रिएट गर्नुहोस्।